सो उहाँ चाहिँ हामीले हिजो दाइलाई चाहिँ स्कुटी किनिदिएको थियो अनि यो स्कुटी उकालोमा तानेन भन्नुभयो। अनि म चाहिँ ललितपुरदेखि यहाँसम्म आएको थिएँ कि। अब त्यहाँ चाहिँ के प्रब्लम भयो भन्दाखेरि हिजो तातेर पनि होला, आजै मजाले तान्यो कि। अब उहाँले भन्नुहुन्छ झुट बोले जस्तो भयो। पऱ्यो नि।
मलाई एकदम खुसी भाइ, म तपाईँको विश्वासमा आएको थिएँ दाइ, भने जस्तो बाइक पाएको छु। अनि गाइस, तपाईँलाई नि बाइक हेर्नु मन छ तर बिगिनर हुनुहुन्छ भने कृपया उहाँ दाइलाई सम्पर्क गर्नुहोला। तपाईँ एकदम विश्वासमा
हेर्नु होला, किनकि मैले पनि यहाँ भाइसँगै भेटेर मैले उचित दाममा एकदम फाइन राम्रो एकदम बाइक राम्रो भेटाएको छु। तपाईँहरू पनि भाइसँग सम्पर्क गरेर यदि बेच्नु चाहनुहुन्छ भने पनि, यदि किन्नु चाहनुहुन्छ भने भाइसँग सम्पर्क गर्नुहोला। तपाईँहरूलाई
दिएको छु। सर्भिस कस्तो लाग्यो दाइ तपाईँलाई?
तपाईँको सर्भिस एकदम राम्रो छ होइन, विश्वासिलो छ होइन।
हजुर हजुर।
अनि तपाईँको भिडियो हेरेरै आएको हो खासमा होइन, उताबाट भाइले हेरेर छ अनि त्यहाँबाट भाइले रिकमेन्ड गरेर म आएको हो खासमा होइन।
हजुर हजुर।
हेलो हाई नमस्ते। आज पनि हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। आजै थोरै दुःखद खबर छ कि मैले हिजो एकदम स्मुथ फ्रेस स्कुटर हेरिदिएको छ एकजना दाजुलाई। म चाहिँ ललितपुरबाट आज साँगु जानुपर्ने भयो। यहाँबाट किलोमिटरको कुरो गर्नुपर्दाखेरि 20 किलोमिटर छ। उहाँले के भन्नुभयो भन्दाखेरि मैले स्कुटर त टोइलेट जानले किनेको होइन, गाउँ पहाड जानले किनेको होइन भाइ, उकालो ओह्रालै तानेन भन्दै हुनुहुन्छ कि। त्यो भएको कारणले म चाहिँ रातभरि निन्द्रा नलागेर कतिखेर बिहान हुन्छ भनेर बिहानै उठेर हिँडेको छु, साँगु जाँदैछु होइन। अब यस्तो नि त अब विश्वासमा किनिसकेपछि विश्वासघात गर्नु हुँदैन, के भएछ त भनेर चाहिँ म चाहिँ उहाँको टक्कै के भएछ भनेर सब रोग पत्ता लगाएर टक्क बनाउनु पऱ्यो, आफै बनाउने र के भएछ भन्ने बारे उता चिन्ता भयो नि त होइन। अब यस्तो नराम्रो काम त गरेको जस्तो लागेन। त्यो भएको कारणले रिकन्डिसनले जेसुकै व्यापार गरोस्, तर म चाहिँ के भएछ त भन्ने जानकारी पाउनलाई के बिग्रियो कि के भएछ, उहाँ दाइले तान्दै तान्नुहुन्न भन्दैछ होइन। निन्द्रा नलागेर लास्ट कस्तो कस्तो भयो कि हुन त अब नर्मल कुरा यताउति भयो, उहाँले बनाउन भए भए हुन्थ्यो होइन, बनाएको भए नि हुन्थ्यो। अब आफ्नो सम्पत्ति आफू अहिले उस गर्ने हो होइन, के भन्ने के नभन्ने। अब जाँदैछु, केही छैन, it's okay, I am fine. मैले जहाँसम्म लाग्छ स्ट्यान्डलाई केही पनि भएको छैन जस्तो लागिरहेको छ है त।
ओहो, नयाँ बस्ती एरिया आइपुग्यो। अब त लगभग आधा घन्टा मात्रै देखिन्छ कि भन्ने आशा छ। ओहो, आँखामा धुलो धुलो पनि कति उठ्छ यार यो नेपालमा। जोरबाटोतिर पो हाइवे रहेछ बाटोहरू। आम्बो, के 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 जोरबाटै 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 जोरबाटै। Oh my God. मेरो बाइकको चेनै फुत्क्यो यार, दिमाग खराब। लाइफमा यस्तो यस्तो झेल्नु पर्दो रहेछ यार। धेरै सिट, के के हुन्छ के के हुन्छ बाइक पनि, कहाँ जान लाग्यो, के हुन्छ के हुन्छ यार। कहाँ होला हौ सबै नजी यार, दिमाग खराब भइगयो नि। यति लाइफमा केही नभएको समस्या रहेछ यार। के अरे अलिकति पुछ्नु पऱ्यो कि त। यस्तो समस्या आइपर्छ यार। अब यहाँ चेन टाइट गर्नुपर्छ। अब के गर्ने, यहाँ क्युआर चल्ने कि नचल्ने होला। यसको चेन टाइट गरिदिनु नि दाइ। काट्नुपर्ने हो कि? हो, हजुर ठिकै छ दाइ, मैले विश्वासमा नै आइदिएँ, यति विश्वास गर्नु होला।
भने साथीभाइमा अब तपाईँ भने तपाईँ होइन भने एउटा अब यो
कुर्न चाहिँ यो यस्तै छ कि इन्जिनमा नै यस्तो हुन्छ कि यो यस्तो भयो कि तपाईँको अलिकति रेस गर्दै जानु। हेर्नु हामीले गुडुङ्नु हिजो त्यति नगुडेको थियो भन्नु त, हिजो गुडेकै थिएन, गुडेकै थिएन।
हजुर, हिजो गुडेको थिएन। हिजो त मैले गुडाउँदै माथि लगेको, तानेन, त्यहाँदेखि घर कोठामा ल्याएर मैले लिएर ती साइडमा मेरो रहेछ अनि राखेर हिँडेको।
ल दाइ, केही भयो भने कल गर्नु, म आइदिइहाल्छु नै।
हस्।
ल ल दाइ, ल ल हस्, ल ल ल, राम्रोसँग केही भयो भने कल गरिहाल्नु, म आइहाल्छु कि सर।
हस् हस्।
म त हजुरहरूको उसले भने म त रिकग्निसन जस्तो पनि छ नि। ल ल दाइ, ल ल। सो उहाँ चाहिँ हामीले हिजो दाइलाई चाहिँ स्कुटी किनिदिएको थियो अनि यो स्कुटी उकालोमा तानेन भन्नुभयो। अनि म चाहिँ ललितपुरदेखि यहाँसम्म आएको थिएँ कि, तेल खर्च दिनुभयो। अब त्यहाँ चाहिँ के प्रब्लम भयो भन्दाखेरि हिजो तातेर पनि होला, आजै मजाले तान्यो कि। अब उहाँले भन्नुहुन्छ झुट बोले जस्तो भयो भन्नु। अब यहाँ चाहिँ गाउँघरमा जानु चाहिँ एकचोटि क्लचले फेर्नु होला होइन है।
हजुर।
अब क्लचले फेरेर नहुने कुरै हुँदैन, 6 महिना इन्जिन ग्यारेन्टी छँदैछ, केही भइहाल्यो भने कल गर्नु होला। ल दाइ, ल दाइ।
त्यस्तै गरे नै हुने कि मैले उहाँलाई फोन गरेर बारम्बार भने, दाइ के भएको छ त, यता रिकन्डिसनमा जहाँबाट किनेको थियो त्यहाँ लिएर आउनु, तपाईँ हामी बसेर भनौँ ल बनाउँला, के बिग्रेको छ भने उहाँले चाहिँ घुर्दै घुर्दैन भन्नु भएर लास्ट टेन्सन लागेको छ। म त रातभरि सुतेको थिएन, कतिखेर बिहान होला र उडेर जम्ला जस्तो भएको थियो। अनि उता जाँदाखेरि त स्कुटी त केही पनि भएको छैन, खोइ उहाँ दाइले तान्दैन भन्नुभयो। मैले उकालो ओह्रालो दुईजना लगेर मजाले तान्थेँ, फेरि उहाँले भन्नुभयो झुटो बोले जस्तो भयो भाइ। अब यस्तो कि तपाईँ हामीले आफ्नो साधन हो होइन, अब के भएर त्यस्तो भयो अब मलाई पनि थाहा छैन। अब मैले चलाउँदाखेरि सबै ठिक छ, मैले चेक जाँच गरेर पठाएको स्कुटी, अब के भन्ने, अब ठिकै छ, जे हुनुभयो जे भइसक्यो। अब मेरो बाइक आज चाहिँ बाइक सर्भिसिङमा हालौँ ल बसौँ ल भन्ने विचार थियो। अब चाहिँ के गर्छु भन्दाखेरि अब हाम्रो तिन चारजना हाम्रो इष्टमित्र भनौँ न सब्सक्राइबरहरू बाइक किन्न आउँदैछ। अब जे भयो राम्रै लागि भयो, तेल खर्च दियो, ठिकै छ, खुसी छ। उहाँ हजुरहरूको खुसी नै मेरो खुसी हो। म त को हो र होइन, एउटा युट्युबर हो भनौँ न। हजुरहरूले चाहिँ माया पाउनु पऱ्यो, साथ पाउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो। संसारको सबभन्दा ठुलो नै विश्वास हो। सो उहाँहरू चाहिँ अब आइपुग्ने बेला भयो होला, बिहानै आउँछु भन्नुभएको थियो। म उहाँहरूसँग भेटेर चाहिँ आज बाइक खरिद गर्ने है त। हजुरहरूलाई म दुई हात जोडेर एउटा कुरा भन्न चाहेँ। एउटा कुरा चाहिँ एकदम वास्तविकता कुरो भयो कि मैले चाहिँ हजुरको लागि यसरी हेरिदिइरहेको हुन्छ होइन, टक्क टुक्क टक्क राम्रो मिलाएर टक्क, आफू पनि मिस्त्री भएको कारणले नफसोस्। अब मैले यस्तो सोच्नु हुँदैन, हजुरहरू घाटा जाओस्, हजुरहरू डुबोस् भनेर मलाई कहीँबाट 5 रुपियाँ फाइदा मैले लिएको नि पनि छैन, मलाई चाहिएको पनि छैन। हजुरको खुसी नै मेरो खुसी, त्यसोहरू काम गरिरहेको हुन्छु। अनि कोही कोहीले के गर्छ भन्दाखेरि मलाई त तेल खर्च त चाहिन्छ नि त, मैले हजुरहरूको लागि वाट्सएपमा यो खोजिदेऊ दा, यो खोजिदेऊ सर, यो खोजिदेऊ यताउति भनिरहन्छ। सबै स्कुटीदेखि बाइकदेखि सम्पूर्ण चिजहरू खोजिदिएको हुन्छ कि फेरि जब खोजेर फोटो फोटो भन्नुहुन्छ अनि फोटो पठाइदिइसकेपछि मान्छे आइदिँदैन कि। त्यो भएको कारणले कहिले कसम खाजा खाने कुरा कुरै छोडिदिउँ, बाइकको तेलै सकेर धकेलेर हिँड्नुपर्ने अवस्था पनि भयो कि। त्यो भएको कारण चाहिँ अब चाहिँ के सोचेको छु भन्दाखेरि मैले चाहिँ हजुरहरू जसले खोजिदिनु छ होइन, कसलाई चाहिएको छ कुनै पनि ब्रान्डको बाइक जुन नेपालमा एभाइलेबल छ, कुनै पनि बाइक स्कुटी, म बरु हजुरहरूलाई खोजिदिन तयार छु। बरु हजुरहरूले तेल खर्च चाहिँ पहिल्यै 500 रुपियाँ टपअप गरिदिनु पर्ने जस्तो लाग्यो कि। मैले हजुरहरूकोसँग एउटा सल्लाह मात्रै लिएको है त, यो कस्तो होला भन्न खोजेको। किन भन्दाखेरि कोही कोहीले के गर्छ भन्दाखेरि अब सब्सक्राइबर भ्युवर्सहरू सबैले भन्न खोजेको होइन, टक्क मसँग गयो अनि मैले लगिदियो, ल यो यो ठाउँमा यो यो छ भनेर देखायो अनि ट्याक्क रेट मिलायो। अनि रेट मिलाइसकेपछि ल म भोलि आउँछु नि त भन्दो रहेछ। फेरि अनि भोलि आउँछु भन्दाखेरि मैले आजको तेल खर्च त ल्याउन भन्न मिल्दैन हेर्नु। अब सबैलाई बुझ्नेलाई म चाहिँ हिरा जस्तो लाग्छ, नबुझ्नेलाई किरा हो क्या। अनि भोलिपल्ट म नहुने बेला रेट मिलाइसकेपछि मैले मिलाइदिन्छु नि त रेट त। अब म त कसरी मिलाउनुपर्छ त्यो त मेरो कुरोमा छ नि त। अब मान्छेलाई कसरी के गर्नुपर्छ, कसरी बोल्नुपर्छ होइन, सब्सक्राइबरलाई कसरी खुसी बनाउने भन्ने मेरो सोचले बोलेको हुन्छ। रेट ट्याक्क मिलाएर आएको हुन्छ, फेरि उहाँहरू म नहुने बेला फ्ल्याट्ट लगेर जाँदो रहेछ क्या। अनि त्यो हुँदाखेरि मैले तेलको पैसा पाएँ त पाइनँ नि, मैले त खोजिदिएँ ठाउँ ठाउँमा यो यो छ त्यो त्यो छ। अब उहाँहरूले त फोन गरेर भन्नुहुन्छ मलाई यो खोजिदिनु पऱ्यो त्यो खोजिदिनु पऱ्यो, म त सबै खोजिदिएँ, डियो खोजिदिएँ, स्कुटी जे भन्यो त्यही खोजिदिएँ। कसैले अब फोटो पठायो पठायो पठायो, यो मोडलको यो यो भनेर फोटो पठायो, पछि लिनै आइदिँदैन, त्यसमा नि मेरो घाटा भयो नि, तेल खर्चै आइदिँदैन। फेरि कुनै कुनैले के गर्छ, मसँग गयो रेट मिलायो, फेरि म नहुने बेला फ्ल्याट्ट लिएर जाँदो रहेछ, अघि त्यति भने होइन भनेर रिकन्डिसनहरूबाट आउँछ कि तिमीले यति यति मिलाएको थियो, यति यति मिलाएको थियो, त्यो मान्छेले लगेर गयो भन्छन् क्या। ल ठिकै छ, लगेर गयो त खुसी हुनु होइन, तर तेलको खर्च चाहिँ दिनु पऱ्यो क्या हजुरहरू। म दुई हात एउटा खुट्टा ढोगेरै भन्छु, बरु मैले हजुरहरूको हेल्पिङको लागि गरेको हो, एउटा मिस्त्री भएको नाताले नफसोस् नराम्रो होस्। अहिलेसम्म मैले किनिदिएकोमा कुनै त्यस्तो कम्प्लेन छ भने भन्नु होला, किनभने मैले त मेरो फाइदा भन्दा पनि हजुरहरूको फाइदा हेरेको हो। मलाई त दिनमा तेल हाल्ने पैसा नै भएन कि हजुरहरू। अब मैले गरेको डिसिसन चाहिँ हजुरलाई के कस्तो लाग्यो, हजुरहरूका सल्लाह बमोजिम चल्न सकुन् भन्ने मेरो सोच हो। म मेरै सल्लाहले त चल्दिनँ, मेरो सोचले चल्दिनँ। किन भन्दाखेरि कोही कसैले कुनै पनि ब्रान्डको स्कुटी यताउति चाहेको छ भने पहिल्यै 500 रुपियाँ चाहिँ टपअप गरिदिनु कि तेल खर्च। त्यो भएपछि मात्रै ढुक्क हुन्छ नि त, यो मान्छे लिने नै रहेछ भनेर म पनि सुन खोजे चाहिँ खोजिदिने हुन्छ। यदि हजुरहरूलाई त्यो नपाएको खण्डमा म यसरी युट्युब सञ्चालन चलाउने मान्छेले त्यो 500को लागि त युट्युबै ब्यान गरेर जाँदैन होला। हजुरहरूले भनेको खण्डमा नपाएको खण्डमा चाहिँ त्यो 500 रुपियाँ टपअप गरिदिनु होला। कुनै पनि ब्रान्डको बाइक स्कुटी हजुरहरूको मलमा ट्याक्क पाउन सक्नेछ। यदि त्यो नपाएको खण्डमा हजुरहरूलाई मैले एभाइलेबल गरिदिन नसकेको खण्डमा हजुरहरूको भिर्ता हुनेछ है। यो चाहिँ मैले यो डिसिसन गरेको छु। मेरो युट्युब फ्यामिलीले के भन्नुहुन्छ त अब त्यो डिसिसन चाहिँ मलाई पाऊँ भन्ने चाहिँ आशा गर्दछु है त।
भन्नु होला अब यो दाजुले त पैसा पो माग्दो रहेछ, अब त त्यो होइन है हजुरहरू। यस्तो त यदि हजुरहरूको फुर्सद छ, समय छ भने ल टक्क ल न दाजु म आउँदैछ, किन्ने नै हो भने म त 24 आवर्स ओपन छु त तपाईँहरू हेल्पिङको लागि। ल दाजु म आउँदैछ है, ल आज यो हेर्न जानु पऱ्यो भन्यो भने नि ठिकै छ, पहिल्यै पैसा पठाइ हेर्न जानुपर्छ, अब म एक्लै भने नि हुँदैन। हजुरहरूको फुर्सद छ भने आउन सक्नुहुन्छ, टक्क दुवैजना हेर्न जाने हो होइन। चित्त नबुझ्ने कुरै हुँदैन। हजुरहरूले भनेको रेटमा मैले हेर्ने भयो। अब हजुरहरूले हेरेर मात्रै चित्त बुझेर भएन, मैले हेरेर टक्क माल अनुसारको मोल गर्ने हो। म अहिलेसम्म कहिले पनि अब किन्न जाँदाखेरि चाहिँ अब मान्छे लिएर जाँदाखेरि यसले कति भनेर सोध्दैन, पहिला आफै बाइक चलाउँछु अनि आफै मोल गर्छु क्या। माल अनुसारको मोल त गर्नु पऱ्यो नि, मेरो चाहिँ उद्देश्य त्यो हो होइन। किनभने काठमाडौँमा पनि अब फ्यामिली पालेर बसेको मान्छे, आफ्नो घर छैन, कोठा भाडा तिर्नु पर्ने, जे गर्छ कथाले गर्दो रहेछ कि जे माग्छ कथाले माग्दो रहेछ। आज आएर थाहा पाऊँ भन्न बाध्य भयो। सो हजुरहरूको मुखबाट डिसिसन सुन्न पाऊँ, किन भन्दाखेरि यदि लिने नै हो भने त राम्रो खोज्दै भनेको मान्छेले त 500 रुपियाँ त केही पनि होइन नि, मैले तेल खर्च पो मागेको त। मलाई त्योभन्दा हजुरहरूको 1 रुपियाँ पनि चाहिँदैन, 1 रुपियाँ पनि चाहिँदैन, बस तेल हाल्ने खर्च चाहिँ मिलाइदिनुहुन्छ कि भन्ने कुरो मात्र है त भन्दै यो भिडियो टक्क स्टार्ट गर्छु है म त।
हेलो हाई एन्ड नमस्ते, आयो हजुरले पनि आराम होला, मलाई पनि ठिकै छ। देशदेखि विदेशदेखि कहाँदेखि हेर्दा हुनुहुन्छ, भगवान्को कृपाले सधैँ सबैलाई सकुशल रहनु होला भन्ने म प्रार्थना गर्दछु। मलाई ठिक हुनलाई चाहिँ हजुरहरूको कमेन्ट लाइक चाहिन्छ है त। उहाँ दाजु चाहिँ हिजो हामी भेटेर कुरो भएको थियो, उहाँ चाहिँ टक्क 1 लाख अन्डर मुनिको टक्क तेल दिने, टक्क सुइटेबल जे जस्तो भयो नि टक्क कुनै पनि बाइक होइन दाजु?
एकदम।
अनि उहाँ दाजु चाहिँ कहाँदेखि आउनुभएको अरे हामी?
हामी सीतापाइलादेखि।
उहाँहरू चाहिँ सीतापाइलादेखि आएको। मैले RTR Apache 200 FI plus ABS त हेरिराखेको थिएँ। अब त्यसको अब कुरो हामी सबै गएर मिलाउने छ होइन दाजु। उहाँ दाजु चाहिँ कहाँदेखि आउनु भयो भनिदिनु न?
म चाहिँ धोबीघाट एकान्त कुनादेखि आएको, दाइको भ्लग हेरेर आएको।
धोबीघाट।
गाइस लाइक कमेन्ट सेयर गरिदिनु होला।
हस् ल ल, अब आज मैले सबैजनाले हेरिराखेको छु, अब त्यही लिनुपर्छ भन्ने छैन, लिने नलिने उहाँहरूको विचार हो। मैले चाहिँ उहाँ पनि गाडीमा पठाउमा आउँदै होला भनेर मेरो प्राइभेट स्कुटी लिएर आएको थियो। किन भन्दा मसँग एकजना भएपछि पठाउमा यस्तो हुन्छ क्या, तपाईँको पठाउमा पैसा पनि बढी जाने, अनि यता जाने उता जाने, हामी त एकै ठाउँमा हेरिँदैन नि त, जहाँ राम्रो हुन्छ त्यहीँ हेरिन्छ होइन। त्यो भएको कारणले मैले एउटा मेरो प्राइभेट, मेरो भनौँ न प्राइभेट स्कुटी हो, उहाँ चाहिँ प्राइभेट स्कुटी। अब उहाँ चाहिँ केही गाडीमा आउँदै हुनुहुन्छ होला भनेर उहाँको बाइकै लिएर आउनु भएको रहेछ। मेरो एउटा बाइक एउटा स्कुटी भयो। हजुरहरू चाहिँ दुई चारजना भयो भने मैले एक गर्ने छ है त, स्कुटी छ एउटा। अब त्यसको लागि चाहिँ मैले सबैलाई भनिराखेको थिएँ होइन, त्यो भनिरहनु कुरो पनि छ। टक्क तपाईँहरूले मलाई कहीँबाट 5 रुपियाँ फाइदा चाहिने नै होइन, 5 रुपियाँ फाइदा हुनेवाला पनि होइन, कहीँबाट चाहिन्छ होइन, बस 500को चाहिँ तेल हाल्ने तेल खर्च त्यही हो है मेरो फाइदा बेफाइदा भनेको छ। ल दाजु है, ल ल सबैजनालाई हाई गरिदिनु त एकचोटि। ल ल ल, अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। म हजुरलाई अहिले भन्छु एफजेडको बारेमा होइन। अब एफजेड सोरुमको मान्छेले हेर्दा केही प्रब्लम, एफजेड जस्तो कुन हतार खत्तम बाइक कुनै पनि छैन। हेर्नु, एफजेडले अलिकति माइलेज दिन्छ भन्ने मात्रै हो, सुन्नु भएको छैन नि तपाईँले? एफजेड जस्तो खत्तम बाइक कुनै पनि छैन। एफजेडले एउटा माइलेज दिन्छ भन्ने मात्रै हो, त्यसको लागि राम्रो भनेको केही पनि छैन है। Gixxer is the very best bike. Gixxer भनेको माइलेज पनि अफ रोड अन रोड पनि राजा हो, तर त्यसको पार्ट्सहरू चाहिँ जहाँ पनि जहाँ पायो त्यही चाहिँ पाउँदैन, तर अलिकति महँगो पर्छ, तर एकदम राम्रो बाइक हो होइन। सबै कुरो भन्नु पऱ्यो नि त। एफजेड नि त्यही हो नि, जताततै पार्ट्स पुर्जा पाइने, एकदम सस्तो मस्तोमा पाइने चाहिँ बजाज पल्सरै हो। बजाज जस्तो राम्रो कुनै पनि बाइक लाग्दैन मलाई चाहिँ। यो वेल्डिङ गर्नु पऱ्यो, यो वेल्डिङ गर्नु पऱ्यो, यो फेरिदिनु पऱ्यो, यो फेरिदिनु पऱ्यो। अर्को भनेको ठिकठाकै छ, अर्को भनेको हराइनु पर्नेको हराइनु हो। ल ल यता आउँछ। मैले कुरा चाहिँ उनीहरूसँग क्या मसँग गर्नुपर्ने हो क्या तपाईँहरूले।
हजुर।
यो जुन छ नि उहाँहरूले भनेको मैले ओके भनेको ओके हुने हो। यो यता सुन्नु न, यता सुन्नु न, यो वेल्डिङ गरिदिनु पऱ्यो, रबर वेल्डिङ गरिदिनु पऱ्यो, रबर वेल्डिङ गरेर त्यही भएन कि केही स्टिकर टालिदिनु पऱ्यो होइन।
यो चाहिँ म भोलि गरिदिन्छु कि आज भुल्दैन नि त।
अनि टक्क यो छ नि यो यिनीहरू केही यता सुन्नु न, भन्यो त गरिदिनु हो।
यिनीहरू त यो नर्मल यो गरिहालिन्छ नि।
उहाँलाई मन पऱ्यो त मैले के भन्न सक्दैन, मैले भनेको रोग पत्ता लगाउने हो, के के प्रब्लम छ हो कि होइन। पछि गएर अब यो भनेको नर्मली कुरा यताउति यो पेचकस यताउति गरेर एडजस्ट गरिदिनु, यो चाहिँ यो दुइटै है मिल्ने हो नमिल्ने होइन, गरिदिनु पऱ्यो तपाईँले।
यो त
अनि यो फेरिदिनु पऱ्यो,
यो फेरिदिन्छु म।
यो पाउँछ कि पाउँदैन भन्ने कुरा आयो कि पाउँछ नि, यो पाउँछ, यो फेरिदिनु पऱ्यो है, यो फेरिदिनु पऱ्यो।
होइन म पाउँछ क्या त यार, नपाउने भन्ने कुरो हुन्छ भने।
अनि यो दुइटा वेल्डिङ गरिदिनु पऱ्यो।
ठिक छ ठिक छ, यो त यस्तै हुन्छ। अनि अर्को भनेको
अनि मेन होइन यो मलाई पनि चित्त नबुझेको यसको क्लचको कुरो हो होइन, यो स्पकेट बेरिङको कुरा हो भयो, त्यो म हालिदिइहाल्छु। यिनीहरू चाहिँ म अहिले हाल्न लगाइदिन्छु स्पकेट बेरिङहरू।
यो बेरिङ सेरिङ सबै फेर्नुपर्छ, यो स्प्रोकेट बेरिङ सबै है।
यिनीहरू
टेन्सन नलिने के ब्रदर, बाइक मन पऱ्यो भने त्यो भन्नु पऱ्यो पहिले।
बाइक त मन परिसक्यो त,
लाने भइसक्यो, टेन्सन नगर्नु नि तपाईँ।
कति 1,20,000मै
ए 1 लाखमै पठाइदिनु लागेको।
होइन होला।
अलिअलि पेज अलिअलि
अलिअलि भयो भने फेर्नु पऱ्यो नि त, हामीले किनेपछि त बनाउनु नहोस् न। स्प्रोकेटको बेरिङ नै गएको छ, यो गएको छ के?
चेन्ज गर्, सबै चेन्ज गरिदिउँ।
सबै चेन्ज गरिदिनु, बेरिङ चेन्ज गरिदिनु त्यो। अनि अगाडिको त्यो के त्रिपट भयो कि के भयो होला त्यो अलिकति स्प्रोकेट नयाँ छ, स्प्रोकेट गुड छ, टायर दुइटै गुड छ, तर हर्नेट भनेको त एकदम मार्केट एकदम ठिकै छ, पडाउ सडाउ यताउति जे गर्न नै ठिकै छ। यो चाहिँ उक्काएर फालिदिनु यो।
यो नि उक्काएर।
होइन यो होइन, यो नाम अब यो त हाम्रो नाम टाँस्ने हो नि त यसमा। ल अनि यो पछाडिको लक छ, त्यो लक पनि बनाइदिनु, प्लास्टिक हालेछ।
प्लास्टिक।
त्यो प्लास्टिक चाहिँ हल्लिएर हालेको के, लक आएर होइन, हल्लिएर हालेको के, केही फरक पर्दैन यसले, केही फरक पर्दैन, गुड, केही फरक पर्दैन, यो मिलाइदिनुहुन्छ।
रबर हालिदिन्छु म त्यहाँबाट।
गुड। ल त यसलाई हानिदिइहालौँ टक्क। तपाईँहरूको पसलबाट किनिसकेपछि होइन यसमा खर्च छैन है, किन स्प्रोकेट पनि नयाँ छ।
सब नयाँ लगाएको 6 महिना।
अब ब्रेक छ के कस्तो छ होइन, किनेपछि केही गर्नु नपर्ने होस् के, मैले गर्ने भनेको यही हो। ठिक छ ब्रेक छ।
आउनु त कागज बनाइदिनु। लाइसेन्स छ है?
सामान आइदिनु न।
हजुर एकैछिन म कागज
त्यो सर त्यो पछाडिको लाइट छ नि, फेरिदिन्छु, फेरिदिनुहुन्छ।
2-3 दिनमा आउँछ फेरि, मैले अहिले भनेर पठाउने हो तपाईँलाई होइन।
त्यही त, फेरिदिनुहुन्छ।
यो लुकिङ ग्लास चाहिँ
लुकिङ ग्लास अर्को हालिदिन्छु भनिसक्यो त।
साइनको झिकेर हाल्दैन नि।
ल ठिक छ। त्यो चाहिँ भएन, बरु साइनको भए नि हुन्छ कि, त्यो भयो भने ट्राफिकले 100% 1500 चिट हान्छ। ल तपाईँहरू कागज गर्दै गर्नु, म बाइकको चाहिँ हेर्दै गर्छु। ड्राइभरले किनेको बाइक चाहिँ म चलाएर टेस्ट ड्राइभ हान्दैछु।
अलिअलि छ
अलिअलि छ रे, सक गएको पनि अलिअलि छ भन्छ
होइन, लिकेज त अलिअलि छ र सागो मात्रै छ।
त्यो बनाउनु। अनि यो अगाडिको छ नि, यो के दाँती कडक कडक आवाज आइरहेको छ, त्यो नराम्रोसँग नकसेको तिरपर्छ कि के हो यो?
होइन, त्यो चलाएपछि नयाँ छ नि।
यो अगाडिको आइसिल हाल्थ्यो त, के गर्ने हो यो? के यो फेरिदिनु, ओइल हाल्ने नि त हो नि।
अब भोलि अब डाल्न बन्द गर्नु।
भोलि हो पसल बन्द गर्न ला हो, भोलि फेरिदिन्छौ नि,
स्ट्यान्ड
चलाउन ला होइन राख्न ला हो।
सब हल्का छ, चल्न त मजाले चल्छ।
होइन गएको चिज गएको भन न हौ, आइसिल गएको चिज गएकै भन न, किन त्यो मजा आएको यताउति भन्नु पऱ्यो। आइसिल गएको छ, ठिक छ, भोलि उस गरिदिनु, रबर सबर वेल्डिङ गर्छ। लाइट हामीले चाहिँ किनेको यो चाहिँ दुइटै टायर नयाँ छ, जेन्युन लुक छ। यो चाहिँ सोरुमबाट ल्याएर फेरिदिन्छु भन्नुभएको छ। टायर नयाँ छ भने सबै सर्भिसिङ गरिदियो, 3वटा बेरिङ हाल्नुपर्ने सबै बेरिङ हालिदिएँ, अगाडि पछाडि दुवै जो जेन्युन लुक छ। टक्क यसको डिजिटल सिजिटल सबै चलेको छ। आज चाहिँ कस्तो भन्दाखेरि हामीले सम्बन्धित पसलमा भन्दा अन्त किन्यो कि होइन, आज शनिबार पनि रहेछ। कतिको खुसी छ हजुरलाई, मन पऱ्यो नि?
मलाई एकदम खुसी भाइ, म तपाईँको विश्वासमा आएको थिएँ दाइ, भने जस्तो बाइक पाएको छु।
हजुर हजुर।
अनि गाइस तपाईँलाई नि बाइक हेर्नु मन छ तर बिगनर हुनुहुन्छ भने कृपया उहाँ दाइलाई सम्पर्क गर्नुहोला, तपाईँ एकदम विश्वासमा आउनु सक्नुहुन्छ दाइ।
सो हामीले हेरेको हर्नेट हो, हामीले कतिमा लियो त?
हामीले 1,05,000मा
1,05,000मा लिएको। अब तपाईँहरूलाई के कस्तो लाग्यो, महँगो लाग्यो कि सस्तो लाग्यो है? कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। टक्कै यसको अलिअलि प्रब्लम छ, यो सबै बनाइदिन्छु भनेकै छ। अब उहाँहरूले चाहिँ यो टेप लगाएर राखेको रहेछ कि यो नदेखुन् भनेर, भोलि रबर वेल्डिङ गरिदिन्छु भनेको छ। अब म पनि मिस्त्री भएको भएर सबै देखिहाल्दैन कुन ठाउँमा के कस्तो छ होइन। टक्क उहाँले आफ्नै मेरो विश्वासमा लिएको छ। ल ब्रदर, मेसिनरी चाहिँ 6 महिना ग्यारेन्टी छ, राम्रोसँग चलाऊ है त।
Thank you so much दाइ।
यो बाइकसँग कस्तो हेलमेट आएको छ?
दाइ हेलमेट त धुलो आयो नि।
हेलमेट यस्तो आएको छ यो बाइकसँग चाहिँ, अब छैन रहेछ अरे यसको हेलमेट। नयाँ किन्नु भन्यो लाउनु, नयाँ किन्ने नै फाल्तु, यो नयाँ किन्ने बरु, नयाँ किन्ने बरु। सो अलराइट चाहिँ मैले चाहिँ यो सेलमा राखेको थिएँ नि त यो स्कुटी होइन, यो गइसकेको छ। तपाईँहरूलाई अब तपाईँहरू भोलि भोलि भन्नुहुन्छ, जो अगाडि हो त्यसैले पठाइदिने हो मैले त, हो कि होइन? हामी त एउटा व्यापारी भनौँ न, मैले त सब्सक्राइबर गरेर होला क्या है, सब्सक्राइबरहरू हजुर सब्सक्राइबर हो नि, सब्सक्राइबर हो नि, टक्क तमाङ हुनुहुँदो रहेछ। तपाईँले चित्त बुझेको छ कि यसको?
एकदम चित्त भयो।
मात्र 47,000मा बेचिदिएको छु। उहाँ चाहिँ 6 महिनापछि मान्छे आएर पास हुन्छ। यदि मान्छे आएन, पास भएन भने एउटा साँझ गरेर पास गर्ने हाम्रो जिम्मामा है त। त्यसको लागि अब हजुर उहाँहरूको फुर्सद के कस्तो छ, उहाँहरूको फुर्सद के कस्तो छ, अब फुर्सद मिलाएर आउनुहुन्छ। ल सर, अब यस्तो हो, अब टक्क तपाईँले जतन गरेर चलाउनु होला। अब तपाईँको फुर्सद कहिले हुन्छ आउनु, अनि एउटा साँसद गरेर तपाईँको नाममा पठाइदिन्छु, किनभने बेचेको अब लिएको सम्बन्धित व्यक्ति हुनु पऱ्यो नि त। ल ल त सर है। ल हजुरहरूलाई नि यस्तो सस्तो मस्तो चाहिन्छ भने भिडियो हेरेर बसिराख्नु होला, एभाइलेबल गरिदिनेछु। मैले चाहिँ हजुरहरू अब धेरैजना हुनुहुन्छ लिने भने त हजुरहरूको लागि मैले यो पठाइदिएँ। अब पठाइदिन्छु भनेकै चाहिँ हजुर रोकिराख्नु भनेको थियो, अब मैले रोक्न सकेन, त्यसको लागि I'm so sorry है त।
चाहिँ आज चाहिँ 2 दिनको भ्लग एकै दिनमा हालेको छ है त।
अब बिहान बिहानै परिवारले यसरी हप्तेछ, त्यो शुभ हुने कि नहुने हो यार। अब खोइ त यता छ भने आफू त। ए
मैले चिनिसकेँ।
के छ दाइ, तपाईँ बिहान आएर एक्स्ट्रा एकदम खुसी लाग्यो तपाईँको।
आउनु भनेको ए यो मलाई खोजा गरेर म पनि फेरि हतपत भ्याउँदिनँ के।
अँ ए हजुर ठिकै छ, आज भ्याउनु भयो। एकछिन यसलाई पैसा दिनु। दाजु हेलो, ओ साउजी, यता आउनु भयो, यता यता आउनु पर्यो। हजुर ए ल ल ल ठिकै छ हजुर,
आमामामा कति बिजी हो भनेर
बिजी होइन, ल न ल हात हात पैसा ल ल।
बिजी बिजी।
मैले स्कुटी बेचेको चाहिँ उहाँकै होइन, तपाईँको स्कुटी बेचेको तपाईँको हो भने कि 4500 छ।
हजुर ए सबै होला त छ होइन, गरिनँ नि मैले।
गर्नु त के छ र।
ए
ल सो अब हिजोको स्कुटी चाहिँ उहाँ दाईको थियो, तपाईँहरूले कसको कसको भनिरहनु भएको थियो नि सेतो स्कुटी चाहिँ उहाँ दाईको हो त। भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ दाई?
अब रिकन्डिसनमा त अब फलामको भाउमा किनेर सुनको भाउमा बेच्ने उनीहरूले।
हजुर हजुर
व्यक्तिगत रूपमा उहाँ दाइसँग सम्पर्क गर्नु होला। कुनै पनि ब्रान्डको बाइकहरू स्कुटर किनबेच गर्नु छ भने दाइलाई सम्पर्क गर्नु होला। लाइक सब्सक्राइब अनि कमेन्ट।
ल ल ल दाइ, ल ल हस् ल ल।
मिल्यो
मैले युट्युबमा गरेको कन्टेन्ट कस्तो लाग्यो, कस्तो लाग्छ हजुरलाई?
ठिक छ ठिक छ, राम्रो लागेर त आइयो त।
त्यही त अब भन्न खोजेको, अलिक छुट्टै कन्टेन्ट होस् भन्ने चाहिँ उद्देश्य के, छुट्टै छ नि अलिकति होइन।
होइन, अब तपाईँलाई भनेको अनुभवहरू थाहा छ नि त।
हजुर हजुर
अब हामीहरू भनिन्छ किनिन्छ, सस्तो पाइयो भनिन्छ, ट्याप्पै किनिन्छ।
अँ केही नभएको।
भरे त्यसको कति के बिग्रेको हुन्छ होइन, बनाउँदा बनाउँदा उहाँ कहाँ पुग्छ
हजुर नयाँ बाइकको रेटमा पुग्छ।
अनि हो त्यो हो नि त।
हजुर हजुर। RC oh my God, cross file oh R15 सब बाइकहरू कडा कडा। सो अलरेडी हजुरको डिमान्डमा चाहिँ डियो होन्डा स्कुटी डिमान्ड थियो अन्डर 1 लाख, अन्डर 1 लाखमा चाहिँ आएन। यो ठ्याक्कै 17 लास्ट मोडलको हो, टक्क सेतो निलो कलरमा पाउन सक्नुहुन्छ। भिरेन कलर 80 80 कर क्लियर हुन्छ। एकजनाको नाममा मात्रै छ, नाम लेडिजको है। यसो मिलाएर आउँछ तपाईँहरूलाई मात्र 1,08,000मा है त। ल।
अल राइट, एक विदेशदेखि एकदम माया एकदम विश्वास गरेर एउटा एक्सपल्स हेरिदिनु भन्नुभएको थियो। म चाहिँ उहाँको सम्बन्धित मान्छेलाई लिन जाँदैछु है त।
हजुर नमस्ते, बस्नु। बस्नु। म त
अर्कै एड्रेस हालेर कहाँ उता चालिनतिर पुऱ्याइदिएछ।
ए ठिकै छ। हजुर 325।
3.25।
खै त आउनुहोस्। ल यो सेलमा हो। होइन म नि मान्छेलाई खोजिदिने जस्तो भयो नि। यसो यो प्रब्लम रहेछ, फेरि हुँदैन यो। त्यही त। कति राखेको छ त्यो बाइक?
2.30 राखेको छु दाइ, मिलाएर गर्नुपर्छ।
कतिसम्म आउँछ ल मिलाएर कतिसम्म आउँछ ल भन्नु ल। यसको चाहिँ यो एक्सपल्सको चाहिँ सबभन्दा मेन प्रब्लम भनेको केम जोनको प्रब्लम हो है, त्यो सोरुमकै प्रब्लम।
सो हामीलाई यो अघिको बाइक चाहिँ मन परेन, हामी घरकै जानुपर्ने भयो। विदेशदेखि माया गरेर विदेशमा अब परिवार छोडेर कमाएको छ मान्छे यार, त्यस्तो बिना त्यो के भन्छ धुवाँ फालेको सक्सस गएको बाइक भिटाइदिएर के काम, बरु हामी घरको जानुपर्ने हुन्छ।
सो उहाँ दाइले चाहिँ अस्ति मलाई चाहिँ बाइक खोजिदिनु भनेर क्युआरमा तेल खर्च पठाइदिनु भएको थियो होइन दाइ।
हजुर।
अनि उहाँले चाहिँ कतिमा पाउनुभयो भन्दाखेरि 82को रिन्यु सिन्यु सबै उहाँहरूले क्लियर गरिदिनुहुन्छ।
81।
टक्क 81 लटको 1,22,000मा किनेको छ हामीले। कुनै पनि स्क्र्याच छैन है, कुनै पनि स्क्र्याच छैन, हल्का फुल्का यहाँ यो केही पनि होइन, कुनै पनि स्क्र्याच छैन। टक्क दाइले एकदम चित्त बुझेर किनेको, जेन्युन लुक छ, कुनैमा अटक पनि कुनैमा केही खर्च छैन। हामीले किनेपछि यस्तो किन्नु पऱ्यो क्या। सो तपाईँहरूले चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले त्यो हेरिदिनु यो हेरिदिनु भन्नु भएन कि, बरु टक्क आउनु होइन। तपाईँसँग टाइम छ भन्यो भने दुवैजना गएर हेरौँ ल, त्यो ठिकै छ, तेल हाल्नुपर्ने हुन्छ हेर्नु। यदि हजुरले कुनै पनि बाइक चाहिन्छ भने उहाँ दाइले जस्तै बरु ल मलाई यो बाइक खोज्नु भने विश्वासमा एउटा खोज्न लगाउनु पऱ्यो के। आमा तपाईँहरू अब यस्तो हुँदो रहेछ कि मैले मान्छे देखेको चाहिँ कस्तो हुँदो रहेछ, टक्क उहाँ र म गयो मिलायो अनि गयो, फेरि उहाँ फेरि म नआउने बेला फेरि सट्ट लगेर गइसकेपछि त अनि म त खाँदा खाँदै पैसै हुँदैन, अनि बाइक लगेपछि मात्रै तेल खर्च माग्ने कुरो हुन्छ, मैले अब दिने कुरो हुन्छ। तपाईँहरू नि बाइक नलगेकन त दिने कुरो हुँदैन, त्यो भएको कारण अलिक गाह्रो हुँदो रहेछ। अब त्यो कुरो बुझ्नु होला सबैजनाले। तपाईँ भ्युवर्सहरूले के भन्न चाहन्छ त?
म चाहिँ भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने यहाँ भाइ सबैभन्दा भाइको के भने सब्सक्राइब गरिदिनु होला, भाइसँग एकदमसँगले चिनजान हुनु होला। किनकि मैले पनि यहाँ भाइसँगै भेटेर मैले उचित दाममा एकदम फाइन राम्रो एकदम बाइक राम्रो भेटाएको छु। तपाईँहरू पनि भाइसँग सम्पर्क गरेर यदि बेच्नु चाहनुहुन्छ भने पनि, यदि किन्नु चाहनुहुन्छ भने भाइसँग सम्पर्क गर्नुहोला। तपाईँहरूलाई अरू ठाउँभन्दा भाइले एकदम राम्रो चिप मूल्यमा भरपर्दो इन्जिन ग्यारेन्टी गरेर तपाईँलाई मिलाइदिनु सक्नुहुन्छ।
भरपर्दो टक्क यो हामीले 81 लटको 1,22,000 वान ह्यान्ड, only one hand, one hand लिएको छ।
one hand, त्यही पनि वान ह्यान्ड हो।
तपाईँहरूले के कस्तो लाग्यो? महँगो लाग्यो कि सस्तो? मलाई नि यस्तो हुँदैन नि त, मेरो भ्युवर्सलाई मेरो कस्टमरलाई महँगो होस्, अब मेरो पनि उसले महँगोमा बेचोस् भने मेरो त्यो कुरा सुन्न चाहनु भने ओहो यसले सस्तोमा मिलायो एकदम भने जस्तो मिलायो भने म सब्सक्राइबर बढाउन चाहन्छु कि मेरो सोच चाहिँ त्यही हो।
हो
त्यो महँगोसँग मिलाएर त्यो आफ्नो डाउट गर्नु छैन।
छैन।
ल दाइ ल अब फोन गर्दै गर्नु दाजुभाइ।
ल ल हस् हस् भैया।
अब दाइले चाहिँ तेल खर्च नै 1000 रुपियाँ दिनुभएको छ, एकदम खुसी लाग्यो दाइ है। ल ल दाइ मेस्टरजी कुरा गर्दै गर्नु, यो जे जे बनाउनु पर्ने छ बनाएन भने मलाई कल गरिहाल्नु।
ल है, ल हुन्छ हुन्छ हुन्छ, ल ल ल ल
अब उहाँ एजर एक्स प्लस किन्नु भएको छ, उहाँले चाहिँ म दिएर पठाउँछु, अनि कुरा गर्दै गर्नु है।
ल ल ल ल है, ल हस् ल।
हस् ल। हामीले बाइक लिँदाखेरि 2 ह्यान्डसम्म ठिकै हो। हजुर हो, होइन उसकै हो, 2 ह्यान्डसम्म ठिकै हो। हामी चाहिँ कस्तो प्रब्लम हुन्छ भने 3 ह्यान्ड जति भयो भने के हुन्छ भन्दाखेरि कुनै पनि बाइकको सामान बनाउँदा बनाउँदै दिक्क लागेर उनीहरूले बेचिदिएको हुन्छ क्या हजुर, अनि बनाउँदैन सत्तै हुँदैन। तपाईँले चाहिँ 4 भयो। जुन उहाँले मलाई विदेशदेखि विश्वास गरेर यसरी पठाइदिनु भयो भने त्यो नै मेरो सबभन्दा ठुलो कुरा हो के, ठुलो परिचय भनौँ न, के भन्ने अब यसले खुसीको त सीमै छैन भनौँ न। त्यति विश्वास गरिसकेपछि मैले घात गरेँ भने त अब घात, अब एक्स प्लसमा चाहिँ अब घात गरेको भन्ने कि नभने जस्तो हेर्दा नि केमजेङको चाहिँ प्रब्लम आएकै हुन्छ सर, केमजेङको प्रब्लम आएकै हुन्छ। त्यसको लागि चाहिँ म भिडियोमा पनि भन्छु, जस्तो सुकै न्यू ब्रान्ड जेसुकै युज गरे नि केमजेङको त आवाज आएकै हुन्छ। आवाज आएको भन्दैमा अघिको जस्तो धुवाँ सुवाँ आएको त के काम, त्यो धुवाँ फाल्ने सक्स गएको सक्स ढक पाएको छ। आमा मलाई यति प्राउड भइरहेको छ, उहाँले विश्वास गरेर पठाइदिनु भयो। म यति दामी खोजेर पठाइदिने मन छ कि, यति दामी खोजेर पठाइदिने मन छ, स्वयं भगवान्लाई मात्रै थाहा छ कि। हो त, हामीलाई त भनेपछि मात्रै थाहा हुन्छ भने भगवान्लाई चाहिँ मन भगवान्ले हामीलाई भगवान्ले बनाएको त हाम्रो मन थाहा भइहाल्छ नि भगवान्ले, त्यो हो के कुरा। टक्कै उहाँ दाइको त्यतिसम्म मिलाइदिएको तपाईँले घाटा जस्तो लाग्यो कि ठिकै जस्तो लाग्यो?
हजुर।
उहाँ दाइको अघि 81 लटको जो जेन्युन लुक्समा त्यो 2 लाख 1,22,000मा मिलाएको तपाईँले ठिक लाग्यो कि बेठिक लाग्यो?
ठिकै छ त, ठिक छ त, ठिक छ।
धेरै ठिक छ। वान हेर्नु हो
वान
अनि
राम्रो
राम्रो। अनि यस्तो स्मुथ छ, बढाउँदाखेरि तपाईँको त्यस्तो पिकअप आउनु पऱ्यो कि झैँ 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 त्यो अड्काए जस्तो प्याप प्याप प्याप, त्यो कामै छैन। त्यो कार्बेटरको प्रब्लम, त्यो इन्जिनको टाइफाइड साइफाइड प्रब्लम हामीले लिइसकेपछि के पनि गर्नु नपर्ने त्यस्तो हेरिदिन्छु क्या। नभए त मैले अघि नै त त्यो त्यही रातो रातो एक्सप्रेस ए यही राम्रो थियो, म त्यस्तो खाले होइन। जे होस् म हजुर हजुर लुक्स पनि राम्रै हो।
लुक्स चाहिँ राम्रै हो होइन? लुक्स चाहिँ राम्रै हो।
टक्क टक्क के भन्छ अरे यो इन्जिन सिन्जिन सबै टक्क टाइफाइड साइफाइड सबै मिलेको होस्, साउन्ड साउन्ड मिठो होस्, त्यही त हो नि। भनेपछि मैले बुझेँ कि हामीलाई यो कलर त्यो कलर भन्ने चोइस छैन के, राम्रो लुक्स लाइक्स राम्रो अनि इन्जिन टक्क राम्रो भएको सक्स धेरै जस्तो फेरि म अहिले भन्छु एक्स प्लसको चाहिँ अहिले एक्स प्लसको त कोही हेड मिस्त्रीले पनि ग्यारेन्टी दिन सक्दैन कि एक्स प्लसको पछाडिको चाहिँ प्रब्लम आउँछ, त्यो कतिखेर आउँछ थाहा हुँदैन, आउन नि सक्छ नआउन नि सक्छ, त्यसको चाहिँ कसैले ग्यारेन्टी लिन सक्दैन। एक्स प्लसको प्रब्लम त्यही हो। अनि केमजेन
पछाडि के को प्रब्लम छ?
ए सक्स हजुर।
सक्सको?
अनि यो इन्जिनको त केमजेन के चाहिँ स्याराङ भन्छ के,
हाम्रो आइरहेको हुन्छ, विमल टीमा पनि आउँछ, तपाईँको अमिर भ्लगमा आउँछ, आफ्नो टिकटक पनि थियो अहिले।
यसरी राखिरहँदा कोही यत्तिकै राख्दैमा बिग्रिन्छ नयाँ बाइक पनि। अब कर तिरिरहनु पर्ने त्यस्तै हुन्छ, अब आफ्नै घर भयो भने ठिकै छ, भाडा त्यस्तै हुन्छ, सबैको बुझ्नु पऱ्यो कि।
कहाँ हुनु आफ्नै घर, यस ठाउँमा घर भने म किन बाइक पठाउनु खोजेको?
नै त त्यस्तो।
हामीलाई चाहिँ यो स्कुटी मन परेन, अब कट दाजुले भने नि त धुवाँ धुवाँ फालिरहेको छ। टक्क हामी चाहिँ अर्कै स्कुटी हेर्नेछ है त।
हेलो हाई नमस्ते हजुरहरूको चाहिँ एकदम युवाहरूको सबै मनमा सबल भएको चाहिँ टक्कै जेनरल लुक्स व्हाइट एन्ड ब्ल्याकमा बपाल लुक्समा आएको छ तपाईँहरूलाई मात्र 1.5मा है। मैले अहिलेसम्म न कसैको उस गरेछ न के गरेछ होइन, टक्क तपाईँहरूले भनेको प्राइसमा पाउन सक्नुभयो। टक्कै जेनरल लुक्स हो, आज भने आजै पास, भोलि भने भोलि पास है। टक्कै यो चाहिँ क्यास हुन्छ। यसको चाहिँ टक्क अब यस्तै हुन्छ, हामीले नामसारी गरेपछि अस्ति उहाँहरूले नामसारी गरिसकेपछि चाहिँ कति हजार भन्ने, अब जसको नाममा टाँस्ने हो त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब 82को रिन्यू तिर्नुपर्ने हुन्छ। अब नामसारी त तपाईँको नाममा हो, नामसारी आफै गर्नुपर्ने हुन्छ। जेन्युन लुक छ, यसमा केही प्रब्लम छैन। फेर्नुपर्ने भनेको एउटा स्पेकेट छ, स्पेकेट बाहेक केही पनि गर्नुपर्ने छैन है त। जेन्युन लुक छ। दाजुभाइहरू आज हामीले चाहिँ उहाँ विदेशदेखि एकदम माया गरेर एकदम विश्वास साथ एउटा एक्स प्लस हेरिदिनु पर्यो भनेर भन्नुभएको थियो। उहाँले चाहिँ उहाँको सम्बन्धित मान्छे पठाइदिनु भएको छ होइन। टक्क यो चाहिँ टक्क हामीले कतिमा भन्दाखेरि सबै ठाउँमा हेऱ्यो कि एक्स प्लसको के प्रब्लम हुन्छ भनेको भन्दाखेरि तपाईँहरूको म चाहिँ एउटा मिस्त्री भएको नाताले पछाडिको सक्सको प्रब्लम र केमजेङको प्रब्लम हुन्छ कि अनि टक्क धुवाँ फालिरहेको हुन्छ। यसमा चाहिँ कुनै पनि प्रब्लम देखेन। हामीले दिनभरि खोजेर यो ब्ल्याक कलरको भेटेको। उहाँहरूको चोइसमा चाहिँ कस्तो थियो भन्दाखेरि यही कलर चाहिन्छ, यही रङको चाहिन्छ भन्ने थिएन होइन।
थिएन।
टक्क एकदम स्मुथ हुनु पऱ्यो, स्क्र्याच हुनु भएन। सेकेन्ड ह्यान्डमा अलिअलि त हुन्छ अरे, तर अलिअलि पनि खासै छैन, यसमा खासै छैन। अनि चित्त बुझ्दो अब टक्क होइन, किनिसकेपछि एक दुई वर्ष केही पनि गराउनु नपर्ने भनेर विश्वासको साथ मैले त यो हेरिदिएको छु, आफ्नै हातले आफैले टेस्ट ड्राइभ गरेर दिएको छु। सर्भिस कस्तो लाग्यो दाइ तपाईँलाई?
तपाईँको सर्भिस एकदम राम्रो छ होइन, विश्वासिलो छ होइन।
हजुर हजुर
अनि भिडियो हेरेरै आएको हो खासमा होइन।
हजुर हजुर
उताबाट भाइले हेरेर छ, अनि त्यहाँबाट भाइले रिकमेन्ड गरेर म आएको हो खासमा होइन।
हजुर हजुर।
सर्भिस तपाईँको राम्रो छ।
भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ हजुर?
भ्युवर्सहरूलाई अब कोही बाइक किन्न चाहनुहुन्छ भने अब अहिले खासै रिकन्डिसनको खासै ऊ छैन होइन, अब त्यति विश्वास लाग्दैन नि त।
हजुर हजुर हजुर
अब तपाईँहरू आफै अब बाइकको कन्डिसन बुझ्न सक्नुहुन्छ भने त ठिकै हो, नत्र भए त अब मिस्त्री होइन, अब जस्तै उहाँलाई कन्ट्याक्ट गऱ्यो भने उहाँले सबै हेरिदिनुहुन्छ।
हजुर हजुर। टक्क यो चाहिँ हामीले 125मा लिएको, 2,03,000मा लिएको है। हामीले चाहिँ टक्क यसको 19,000 किलोमिटर गुडिएको छ भने जेन्युन ब्ल्याक कलरमा छ, 2020 मोडलको। टक्क तपाईँले ल सर मेसनरी चिज हो, राम्रोसित चलाउनु, 6 महिना ग्यारेन्टी छँदैछ होइन।
हजुर।
अब उहाँ दाइ, उहाँ हाम्रो सर चाहिँ विदेशबाट आएछ, मलाई एकचोटि चाहिँ भेटाउनुपर्छ है।
ए हुन्छ।
किन भन्दाखेरि अब हजुरले उहाँलाई कस्तो लाग्यो त्यस्तै भन्नु होला। अब मैले राम्रो भन्नु भनेन होइन, नराम्रो, किनकि मैले त आफूले जे जति जानेको छ, आफूले जे जति बुझेको छ त्यो सबै गरेर किनिदिएको छ। हामीले हेर्न त सबै ठाउँ हेऱ्यो तपाईँको, मैले तपाईँहरूले यस्तो भन्नुभयो क्या, यो फोटो पठाइदियो त्यो फोटो पठाइदियो भन्नु। काठमाडौँ, ललितपुर, भक्तपुर नचिनेको रिकन्डिसन नपुगेको रिकन्डिसन कहीँ पनि छैन। र तपाईँहरूलाई नेपालमा एभाइलेबल छ नि जुनसुकै ब्रान्डको बाइक पनि एभाइलेबल गरिदिन सक्छु। र खरिद गर्नु परेमा पनि बिक्री गरिदिनु परेमा पनि हामीलाई सम्झिनु होला है त। ल दाइ ल राम्रोसँग लाग्नु।
हस्।
अब यसो केही भइहाल्यो भने खबर गर्नु होला। अब उहाँ दाइ आएपछि नै भेटाइदिनु है। ल ल दाइ ल ल ल।
ए हुन्छ हुन्छ।